रौतहट जिल्लामा घट्यो। भयो के भने मोहम्मद अफ्ताब आलमले हर समय त्यो क्षेत्रमा सोलेको गब्बर सिंह जस्तो भएर, खुङ्खार एउटा रक्तपिपासु डाकु जस्तो भएर हर समय चुनाव जित्दै आएको।
हजुर।
बुथ कब्जा गर्ने, बम पड्काउने, बारुद पड्काउने, गोलीका माला लगाएर निर्वाचन स्थलमा आफ्ना अत्यन्तै दानवी असुर जस्ता कार्यकर्ताहरूलाई पठाउने, भाडाका टट्टुहरू, भाडाका गुण्डाहरू, सीमा पारीदेखिका खुङ्खार कन्ट्र्याक्ट किलरहरू ल्याएर कहिले प्रतिपक्षी आफ्नै विपक्षी दलको घरमा बम पड्काउने, कहिले ठाउँ ठाउँमा निर्वाचन बुथमा बम पड्काएर एक छापे रुख चिन्हमा मतदान गर्ने अनि त्यसपछि बहुमत ल्याएर जित्ने उसको एउटा आदिम सोख, जङ्गली सोख थियो, राक्षसी वृत्तिको मान्छे। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, शेख इद्रिस भन्ने उसको काका, यो मोहम्मद अफ्ताब आलमको, कृष्णप्रसाद भट्टराईको बहुत प्यारो।
हजुर।
पहिला उनको पनि पृष्ठभूमि अलिकति यो डकैती आदि इत्यादि रहेछ, पछि रूपान्तरित भएर नेपाली काङ्ग्रेस भएका रे। तर नेपाली काङ्ग्रेस भइसकेपछि उसको भतिजोले त जब शेख इद्रिसको शेख भयो, उनको निधन भइसकेपछि उसको राजनीतिक उत्तराधिकारीको रूपमा यही मोहम्मद अफ्ताब आलम आयो। हेर्नुहोस्, 2051 सालमा पनि उसैले चुनाव जित्यो। 51देखि अहिले अस्ति भर्खर 74सम्म कतिवटा चुनाव भए, 51मा भयो, 53मा मध्यावधि भयो, त्यसपछि तपाईँको 56मा भयो, अनि त्यसपछि 64मा भयो। हो, 64 सालमा एकचोटि होइन, सरी, दोस्रो संविधान सभाको चुनाव 70 सालमा हार्नु बाहेक उसले हरेकचोटि चुनाव जितेको छ। र त्यो मानिस मनी मसल्सको दुरुपयोग गरेर, दारू भारूको दुरुपयोग गरेर खुङ्खार ढङ्गले चुनाव जित्ने उसको एउटा सोख थियो। होइन, या अलिकति चलिरहेको छ है।
हजुर, त्यो घटनामा जाउँ, त्यो घटनाको विषयमा बोल्दै हुनुहुन्थ्यो।
ल ठिक छ, त्यो घटनाको विषयमा मैले केन्द्रित भएँ। हो, त्यो दिन चाहिँ उनीहरूको के योजना बनेछ भने सके चुनाव बिथोलिन्छ, नभए पनि बुथ कब्जा गरेर मजासँग जितिन्छ, त्यसकारण बुथमा बम पड्काउनु पर्यो भनिसकेपछि उनीहरू बम बनाउने मान्छे सहित एउटा गोठमा बसे, बम बनाउँदै थिए। दुर्भाग्यवश एकजनाले चुरोटको ठुटो फ्याँके, फ्याँक्न साथ त्यो बम बनाउने ठाउँमा त पुरा विस्फोटन भएर त्यो घरै उडेछ। त्यो शेख इद्रिसको गोठ रहेछ। अनि ठाउँको ठाउँ 7 जना एकै चिहान भएर मरे। अनि दुई तीनजना अब अरू घाइते थिए, सख्त घाइते पनि थिए। तीमध्ये एकजना रुक्साना खातुनको छोरा र अर्को एकजना अख्तर भन्ने त्रिलोक सिंहको छोरा, यिनीहरू भाग्दै गएछन्। भाग्दै गएको दुईजना नेपालीहरू रौतहटकै, अनि उनीहरूले च्याप्पै समाएछन् अपराधीहरूले। अनि कहाँ जान लागेको तिमीहरूले भन्ने बित्तिकै उनीहरूले के भन्यो भने हामी त गौर जान लाग्यौँ उपचार गर्न भनेपछि हामी नै उपचार गर्छौँ, कहीँ जाने होइन भनेर उनीहरूले च्यापचुप समातेर ल्याएर स्लाइनमा विष चढाएर विष राखेर अनि उनीहरूको जिउमा स्लाइन चढाउने बित्तिकै उनीहरू बेहोस भए। र त्यसपछि पुलिसको गाडीले स्कर्टिङ गरेर अहिले घटनाक्रमको विषयमा डिटेल आइरहेको छ। अनि दुईतिरबाट पुलिसको गाडीको बीचमा त्यो बोरामा कोचेको 7 जनाको लास, त्यसपछि अरू जीवित छटपटाइरहेका मान्छे, बाँच्न चाहने बेहोस भएका मान्छेहरूलाई बोरामा खादम खाद गरेर लगेको छ। र लगिसकेपछि बाबा की दुहाई गुहार गुहार भनिरहेका छन्, बाँच्न चाहिरहेका छन्। प्राथमिक उपचार गर्दा यसो घाउचोट मात्रै लागेको, प्राथमिक उपचार मलमपट्टि गर्दा पनि बाँच्न सक्ने ती नेपालीहरू, दुईजना नेपाली मैले तपाईँलाई भने, पिन्टु भनिने त्रिलोक सिंह र अर्को एकजना अख्तरलाई उनीहरूले जोर जबरजस्ती, उनीहरू त बेहोस पनि रहन्छन्, कराइरहेका छन्, चिच्याट गरिरहेका छन्, बचाउ बचाउ भनिरहेका छन्। उनीहरूले लगेर त्यो लगायत 23 जनालाई चिम्नीमा लगेर जिउँदै जलाएका छन् र खरानी बनाएका छन्। हो, इटा भट्टाको चिम्नीमा लगेर।
इटाभट्टामा लगेर।
त्यसपछि के भयो म तपाईँलाई भन्न चाहन्छु।
हजुर।
अब त्यो घटनाको विषयमा त गाई गुई भयो, त्यहाँ त एउटा मुर्दा मसाने शान्ति जस्तो भयो, कसैले बोल्न सक्दैन। अनि त्यसपछि रुवावासी चल्यो, लास खोज्न हिँड्ने मान्छे उनीहरूले प्रलोभन दिए पहिला, हामी यति रुपियाँ दिन्छौँ, रफादफा गरौँ, सेटिङ गरौँ, यस विषयमा कोही पनि नबोल, खबरदार, कसैले बोल्यो भने त्यसको छातीमा गोली दागिन्छ भन्ने हिसाबको धम्की आइसकेपछि कोही बोल्न सकेन। चस्मादित गवाहहरूको पनि भागाभाग भयो। उता भारतबाट आएका बम बनाउने मजदुरहरूको परिवारलाई पनि थमथम थुमथुम पारियो, कसैलाई आश्वासन दिइयो, कसैलाई धम्की दिइयो, कसैलाई मुख बोझो लगाउन पैसा फ्याँकियो। हो, त्यसपछिको घटना के भयो भने पीडितले उजुरी दिनै सकेन, हुलाकबाट जाहेरी गर्नु पर्यो।
एक दिन के हिरासतमा बसेका थिए, सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक उनको त्यो अभिव्यक्ति आयो। उनले के भने भने, खबरदार, म यहाँ सबलाई सिद्ध्याइदिन्छु, मलाई तुरन्त निकाल्नु भन्ने बित्तिकै डिसमिस गरेर सामसुम गरेर उनी तुरन्तै निस्किए, मोहम्मद अफ्ताब आलम। त्यसपछिको घटना म तपाईँलाई भन्न चाहन्छु। हेर्नुहोस्, यो एउटा भनाइ छ, पाप धुरीबाट कराउँछ। 12 वर्षमा खोलो फर्किएको छ, आज पाप धुरीबाट कराएको छ। धुरीबाट कराएको मोहम्मद अफ्ताब आलमलाई मात्रै होइन, दुर्भाग्यवश भन्नुपर्छ, म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दा गर्दै कैलालीको घटनामा त्यहाँ मारिएका एसपी लक्ष्मण नेउपानेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दा गर्दै एउटा कुरा म भन्न चाहन्छु, करोडौँको ब्रिफकेसको खेल भयो र त्यसपछि त्यो घटनालाई हत्याकाण्ड नै होइन भनेर त्यसलाई रफादफा गरियो।